नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 को शिक्षा विषयको एकाइ 2 मा रहेको शैक्षिक उद्देश्य संरचना शिक्षा विकासका प्रयासहरू एकाइका सम्पूर्ण अभ्यासको उत्तर यो भिडियोमा लिएर उपस्थित भइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ 1 नम्बर छ, तल्लाका भनाइ ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। अब क नम्बरमा भन्दैछ, आधारभूत शिक्षाले 1 देखि कक्षा 8 सम्मको शिक्षालाई जनाउँछ, ठिक। ख नम्बरमा माध्यमिक शिक्षाले 9 देखि 12 कक्षासम्मको शिक्षालाई जनाउँछ, ठिक। ग नेपालमा हाल 10वटा विश्वविद्यालयहरू छन्, ठिक, किनभने 11वटा छ। अथवा घ नेपाल खुला विश्वविद्यालय सबैभन्दा कान्छो विश्वविद्यालय हो, ठिक। अङ्ग त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय भक्तपुरमा रहेको छ, ठिक। 2 नम्बर तल्लाका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क नम्बर छ, नेपालको वर्तमान विद्यालय संरचना कस्तो छ उल्लेख गर्नुहोस्। विद्यालय क्षेत्र विकास योजनाले विद्यालय शिक्षालाई आधारभूत शिक्षा, आधारभूत र माध्यमिक गरी दुई भागमा विभाजन गरेको छ। यस विभाजनले विद्यालय शिक्षालाई नयाँ संरचनामा ढालेको छ। यहाँ आधारभूत हुन्छ, यहाँ आधारभूत छ, यहाँ आधारभूत शिक्षाभित्र एक वर्ष प्रारम्भिक बाल शिक्षा तथा विकास, पूर्व प्राथमिक शिक्षा, अनौपचारिक वा वैकल्पिक शिक्षा र कक्षा 1 देखि कक्षा 8 सम्म समेटिएको शिक्षा। माध्यमिक शिक्षाभित्र कक्षा 9 देखि कक्षा 12 सम्म सिमटेको छ। ख नम्बर प्रारम्भिक बाल शिक्षा तथा विकास भनेको के हो? नेपालको विद्यालय शिक्षाको वर्तमान संरचनामा पहिलो तह आधारभूत शिक्षा हो। यस अन्तर्गत प्रारम्भिक बाल विकास तथा 1 देखि 8 कक्षासम्मको शिक्षा समावेश गरिएको। समग्रमा 4 देखि 12 वर्ष उमेर सबै बालबालिकाका लागि गुणात्मक आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्नु यसको उद्देश्य रहेको छ। ससाना बालबालिकाहरूलाई विद्यालय प्रवेशका लागि तयार पार्न विद्यालय क्षेत्र विकास योजनाले एक वर्ष प्रारम्भिक बाल शिक्षा तथा विकास वा पूर्व प्राथमिक शिक्षालाई आधारभूत शिक्षा चक्रको अभिन्न अङ्ग बनाएको छ। अब छ 2 को ग नम्बर, आधारभूत शिक्षाभित्र कुन कुन कक्षाहरू पर्दछ? नेपालको विद्यालय शिक्षाको वर्तमान संरचनामा पहिलो तह आधारभूत शिक्षा हो। यस अन्तर्गत प्रारम्भिक बाल विकास तथा कक्षा 1 देखि 8 सम्मको शिक्षा समावेश गरिएको छ। समग्रमा 4 देखि 12 वर्ष उमेर सबै बालबालिकाका लागि गुणात्मक आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्नु यसको उद्देश्य रहेको छ। अब घ नम्बर, माध्यमिक शिक्षाभित्र कुन कुन उद्देश्यहरू तय गरिएका छन्? सिपयुक्त, यहाँ सिप अप छ, सिपयुक्त हो। सिपयुक्त मानवीय स्रोतको विकास गरेर विद्यार्थीलाई कामको संसारमा प्रवेशका लागि तयार राख्नु, गुणस्तरीयमा सम्झौता नगरी शिक्षाको पहुँचमा जोड दिनु, प्रमाणीकृत गरी प्राविधिक र साधारण माध्यमिक शिक्षामा जाने विकल्प प्रदान गर्नु, संस्थागत सम्बन्ध सुदृढ गर्नु र उच्च शिक्षामा प्रवेशका लागि सहजीकरण गर्नु, विद्यार्थीलाई नागरिक दायित्व निर्वाहका लागि तयार पार्नु, माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा मार्फत विद्यार्थीको आधारभूत शिक्षा प्राप्तिको सुनिश्चित गरी।
किशोर किशोरीहरूलाई विभिन्न सिप हासिल गर्न सहयोग गर्नु। अब अर्को क्वेसनतर्फ लाग्दैछ। अब अर्को छ 3 नम्बर। 3 नम्बरमा छ तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। अब यहाँ क नम्बर क्वेसन छ, नेपालको शिक्षाका राष्ट्रिय उद्देश्यहरू उल्लेख गर्नुहोस्। ती उद्देश्यहरू कस्ता जनशक्ति उत्पादन गर्ने सोच राखेका छन्, व्याख्या गर्नुहोस्। नेपालको शिक्षाका राष्ट्रिय उद्देश्यहरू निम्नानुसार छन्। आधारभूत शिक्षा, प्रारम्भिक बाल शिक्षा तथा विकास वा पूर्व प्राथमिक शिक्षा। नेपालको विद्यालय शिक्षाको वर्तमान संरचनामा पहिलो तह आधारभूत शिक्षा हो। यस अन्तर्गत प्रारम्भिक बाल विकास तथा 1 देखि 8 कक्षासम्मको शिक्षा समावेश गरिएको छ। समग्रमा 4 देखि 12 वर्ष उमेर सबै बालबालिकाका लागि गुणात्मक आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्नु यसको उद्देश्य रहेको छ। ससाना बालबालिकाहरूलाई विद्यालय प्रवेशका लागि तयार पार्नु विद्यालय क्षेत्र विकास योजनाले एक वर्षे प्रारम्भिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षालाई आधारभूत शिक्षा चक्रको अभिन्न अङ्ग बनाएको छ। आधारभूत कक्षा 1 देखि 5 सम्म विद्यालय क्षेत्र विकास योजनाले औपचारिक तथा अनौपचारिक दुवै माध्यमबाट शिक्षा प्रदान गर्ने गरी कक्षा 1 देखि 8 सम्मको आधारभूत यहाँ हुन्छ वा लेखेको छ यहाँ हुन्छ आधारभूत शिक्षाको संरचना निर्माण गरेको छ। हालसम्म पनि केही युवा विद्यालय बाहिर रहेका छन्। तिनीहरूलाई अनौपचारिक शिक्षा मार्फत आधारभूत शिक्षाको दायरामा ल्याएको छ। माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्म। कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक तहको शिक्षा मानिन्छ। विद्यालय क्षेत्र विकास योजनाले माध्यमिक शिक्षालाई प्रयोगात्मक बनाउन सघाउन पुर्याउने खालका वैकल्पिक उपायहरू अपनाएको छ। गणित तथा विज्ञान जस्ता विषयहरूको पठन पाठनका लागि विज्ञ शिक्षकहरूको उपलब्धता पनि पर्याप्त ध्यान दिएको छ। त्यसपछि अब 3 को ख नम्बर। 3 को ख नम्बर छ, वर्तमान आधारभूत शिक्षाका उद्देश्यहरूले शिक्षाका कस्ता कस्ता कार्यहरूलाई समेटेको छ, व्याख्या गर्नुहोस्। आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षा तथा विकास वा पूर्व प्राथमिक शिक्षा। नेपालको विद्यालय शिक्षाको वर्तमान संरचनामा पहिलो तह आधारभूत शिक्षा हो। 5 वर्ष मुनिका बालबालिकाहरूको शारीरिक, सामाजिक, संवेगात्मक, संज्ञानात्मक, आध्यात्मिक तथा नैतिक क्षमताको विकास गरी प्रारम्भिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षालाई अधिकारका आधारित बनाउने र विद्यालय प्रवेशका तयार गराउने। यो जो जति छ यो कार्य हो 5 वर्ष मुनिदेखि। त्यसपछि आधारभूत कक्षा कक्षा 1 देखि 8। विद्यालय क्षेत्र विद्यालय योजनाले औपचारिक तथा अनौपचारिक दुवै माध्यमबाट शिक्षा प्रदान गर्ने गरी कक्षा 1 देखि 8 सम्मको आधारभूत शिक्षाको संरचना निर्माण गरेको छ। यहाँ जुन छ वा धा भूत लेखेको छ त्यो आधारभूत हो, त्यो ट्यापिङमा मिस्टेक छ, गरेको छ। हालसम्म पनि केही युवा विद्यालय बाहिर रहेका छन्। अब यहाँ त्यसको कार्यहरू छ। निर्धारित सिकाइ सक्षमता हासिल गरेका विद्यार्थीलाई माध्यमिक शिक्षामा प्रवेशको तयार गराउने, सामाजिक सांस्कृतिक विविधता, सामञ्जस्य र राष्ट्रिय अर्थतन्त्रप्रति अभिमुख गरी बालबालिकाका जीवनोपयोगी सिप तथा मूल्यमा आधारित शिक्षा हासिल गराउने र वैकल्पिक तथा लचिला मोडका शिक्षा कार्यक्रम मार्फत औपचारिक शिक्षालाई सहयोग पुर्याउने। अब 3 को ग नम्बर। वर्तमान माध्यमिक शिक्षाको उद्देश्यहरूले शिक्षाका कस्ता कस्ता कार्यहरूलाई समेटेको छ, व्याख्या गर्नुहोस्।
वर्तमान माध्यमिक शिक्षाको उद्देश्यहरूले शिक्षाका निम्न बमोजिमका कार्यहरूलाई समेटेको छ। 9 देखि कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक तहको शिक्षा मानिन्छ। विद्यालय क्षेत्र विकास योजनाले माध्यमिक शिक्षालाई प्रयोगात्मक बनाउन सघाउन पुर्याउने खालका वैकल्पिक उपायहरू अपनाएको छ। गणित तथा विज्ञान जस्ता विषयहरूको पठन पाठनका लागि विज्ञ शिक्षकहरूको उपलब्धतामा पनि पर्याप्त ध्यान दिएको छ। सिपयुक्त, यहाँ सिप छ, सिपयुक्त हो। सिपयुक्त मानवीय स्रोतको विकास गरेर विद्यार्थीलाई कामको संसारमा प्रवेशका लागि तयार राख्ने, गुणस्तर सम्झौता नगरी शिक्षाको पहुँचमा जोड दिनु, प्रमाणीकृत गरी प्राविधिक तथा साधारण माध्यमिक शिक्षामा जाने विकल्प प्रदान गर्ने, संस्थागत सम्बन्ध सुदृढ गर्नु र उच्च शिक्षामा प्रवेशका लागि सहजीकरण गर्ने, विद्यार्थीलाई नागरिक दायित्व निर्वाहका लागि तयार पार्ने, माध्यमिक तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा मार्फत विद्यार्थीको आधारभूत शिक्षा प्राप्तिको सुनिश्चित गरी किशोर किशोरीहरूलाई विभिन्न सिप हासिल गर्न सहयोग गर्ने। त्यसपछि अब एउटा प्रयोगात्मक क्रियाकलाप। नेपालको वर्तमान विद्यालय संरचना र पहिलेको संरचनामा के भिन्नता छ अध्ययन गरी छोटो प्रतिवेदन तयार गर्नुहोस्। अब यहाँ लेखेको छ, अध्ययनका क्रममा आफ्ना शिक्षकहरूलाई अन्तर्वार्ता लिन सक्नुहुनेछ भन्दैछ। शिक्षकहरूसँग सोधपुछ गर्न सक्छ। अब यो प्रयोगात्मक क्रियाकलाप तपाईँहरू आफै गर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो यतिकै राखो। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र कुनै ठाउँ बोल्नमा वा उच्चारण गर्नमा गल्ती भएको छ भने त्यसको लागि क्षमा गर्नु। धन्यवाद।